बिहानको 4 बजेको निन्द्राको नसाभन्दा मायाको नसा चाहिँ डेन्जर हुन्छ के साथी हो। किनकि हामी कहिले कहिले बिहान काम परेर 4 बजे उठ्नु पर्दा नि यति अल्छी लाग्छ कि, यति मिठो लाग्छ त्यो निन्द्रा, यति प्यारो लाग्छ कि हैन, त्यो बेड चाहिँ छोड्नु मनै लाग्दैन कि, एकछिन छोड्छ फेरि त्यहाँ लट्ठिहाल्छ हैन। अनि यो माया पनि त्यस्तै हो के, झन् माया डेन्जर के। हामीलाई कसैले मनबाट अट्याक गरेर कसैले मन पराएको छ, कसैलाई माया गरेको छ भने अब त्यो मान्छेसँग हामी कनेक्ट भएर एकाअर्कालाई विश्वास गरेर हैन, भनौँ न मायामा एउटा विश्वास भएर एकाअर्कालाई मन पराएर मन मिलिसकेपछि पो फेरि अर्को माया जोडिएर फेरि मायामाथि माया थपिँदै जाने हो नि त। जब त्यो मायामा पल्किन्छ, जब त्यो माया खान बानी हुन्छ, जब त्यो मायासँग बोल्ने बानी भइसकेपछि हामीले चाहिँ केही सोच्दैन के, न इज्जतको ख्याल हुन्छ, न बाउआमाको मायाको ख्याल हुन्छ, न गाउँ समाज यतिसम्म पनि हुन्छ कि उसको मायाको लागि जे पनि हाँसी हाँसी गर्न चाहिँ तयार हुन्छ के हामी। जोसुकै होस्, केटा होस् केटी होस्, हामी केटालाई मात्रै दोष दिन्छौँ, केटाको पनि मन हो, केटाले पनि त्यत्तिकै माया गरेको हुन्छ नि त। उसले माया गरेर उसले नि हामीलाई एउटा मायाको भाव दिएर त हामी पनि त क्रेजी भयो नि त। हामी फुल हो भने केटा मान्छे भमरा हो हैन। अब फुल देखेर कुनै भमरा आकर्षित भएर आइसकेपछि अब त्यो भनौँ न धेरै छ यसको हैन, पार्ट 1 पार्ट 2 त आइरहेको छ। तर जेसुकै जे भने पनि माया जस्तो शक्तिशाली, माया जस्तो मिठो, माया जस्तो डेन्जर चिज चाहिँ यो संसारमा केही छैन जस्तो लाग्छ कि। यो मायाले नै खुसी दिन्छ, यही मायाले पीडा दिन्छ हैन। अनि जिन्दगीमा नि जसले मायालाई बुझ्छ, जसले माया गर्न सिकेको हुन्छ, त्यसले चाहिँ जिन्दगीमा खुसी पायो के। यो माया भन्ने चिज नै त्यस्तै, कसैले माया गरिसकेपछि कहाँ देखौँ, के गरौँ, कसो गरौँ, के गर्दै होला हैन। अनि एकदम तडपिन्छ कि एकछिन फोन नआउँदै नि कहाँ गयो होला त्यो हैन, एकछिन हेर्नु नपाउँदै नि हैन, खाँदा पनि काम गर्दा जे गर्दा पनि उसकै झलझल याद आउँछ नि त। त्यही भएर एकदम डेन्जर हो कि यो माया भन्ने चिज। सकेसम्म मायामा पर्दै नपर्नु, मनलाई कन्ट्रोल गर्नु। फेरि माया भन्ने चिज पर्दैन भनेर नपर्ने चिज पनि होइन कि, कतिखेर कोसँग कनेक्ट हुन्छ, कोसँग माया बस्छ त्यो थाहा नै हुँदैन कि। त्यही भएर एकदम डेन्जर हो कि यो मायाको नसा पनि। मायाको नसामा परिसकेपछि त्यो मान्छेले जे पनि हाँसी हाँसी त्यागिदिन्छ कि, त्यही भएर डेन्जर हो कि साथी।